ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अत्यन्तै
एउटा त्यो आशीर्वाद खाने बेला बेलामा एक दुईजना फुत्त फुत्त निस्किबस्छ। पहिला गुइठे भन्ने थियो, फिस्टे पनि भन्दो रहेछ, ढुकुरे पनि भन्दो रहेछ।
कामको चाहिँ नि के कति प्रगति हुँदैछ भनेर
हल्लिने।
तपाईँहरूले त मेयर साहबलाई जिताउनु भएछ, तपाईँहरूलाई नै काम लाउनु भयो त, अनि दुःख पो पाउनु भयो त तपाईँहरूले त।
अनि यस्तो दुःख दिने त हामीलाई चाहिएको त हाम्रो मेयर
कहाँ दुःख दिने होइन, सुख दिने चाहिँ चाहिएको नि त दिदी।
होइन नि, दुःख दिने चाहिन्छ, दुःख दिने चाहिन्छ हामीलाई। सुख दिने त पहिलाकोहरू सुख दिएर त अनि।
अरे पछिल्लो समय बजेटभन्दा बाहिरको यो श्रमदान, आज श्रमदानमा जुट्दैछौँ नि होइन, यसलाई त तपाईँको भ्रमदान भनिरहेका छन् नि त पूर्व मेयरहरू ज्यूहरूले।
हजुर, पूर्व मेयरले हाम्रो संस्थानमा हामीले ओपनिङको लागि बोलाएको थियौँ गेस्ट, 18 जना जति उसको अगाडि पछाडि घाट, उसले के चाहिँ चो*रेको थियो र त्यत्रो घाट चाहियो।
वडा पिता भनौँ न, नगर पिता त यहीँ हुनुहुन्छ, उहाँको योजनामा काम बन्दैछ, तर मैले वडा पिता देखिरहेको छैन कि।
हजुर हजुर। ल साथीहरू, यति बेला हामी यो सूर्य मार्गमा नै छौँ र विशेष गरेर तल कामको आउटपुट म देखाउनेछु। ढुङ्गा यसरी बिच सडकमा ल्याएर चाहिँ राखिएको छ यति बेला। एहे आमामामा, यतिको गीत चाहिँ चाहियो। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अत्यन्तै लामो लाइन छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। नमस्ते ल सबैजनालाई। ल है, थाक्नुभयो मामा? ए गल्न चाहिँ भयो, एउटै होला नि त कुरा त मामा, एउटै होइन। ल ओहो दाजु
नमस्कार भाइ।
नमस्कार, आज कस्तो छ माहौल दाजु?
भाइ एकदमै राम्रो। हिजो बेलुका खबर पाएपछि 5वटा 6वटा गल्ली म पनि खबर दिँदै हिँडेको हो।
हजुर, वडा नम्बर 13 वासी नै हुनुहुन्छ हजुर?
वडा नम्बर 13 वासी मेरो यहाँदेखि सामने घरदेखि देखिरहेछ,
हजुर, को ए अगाडि नै छ कि पारी चाहिँ उहाँरी?
पारी यो घरले छरेको छ,
पारी छ। ए हे ल ल।
यहाँदेखि देखिन्छ मेरो त्यो रातो टिन लगाएको घर पारिपट्टि।
ए दाजुको नाम पनि भनिदिनुहोस् न।
भाइ अलिकति नाम भन्न पनि खै अलिकति म त्यति बोल्ने आदत छैन। म सुबेदार मेजर रामकुमार राई, सेना मेडल मेजर रामकुमार राई, सेना
हजुर, सुबेदार मेजर रामकुमार राई हुनुहुन्छ यति बेला दर्शक महानुभाव, यहाँका स्थानीय पनि हुनुहुन्छ हो,
वीरता एवार्ड सेना मेडल धरान 13।
धरान 13 निवासी हुनुहुन्छ।
त्यसले गर्दा हिजो मलाई
दाजुसँगको भेट दोस्रो भेट हो यो,
तेस्रो भेट, हजुर
तेस्रो भेट हो, दोस्रो जस्तो लाग्यो मलाई चाहिँ,
यो बोलेकोमा चाहिँ तेस्रो, नत्र भने साधारण भेट त भइरहेछ, तर यो अलिकति बोल्ने क्रममा चाहिँ यो तेस्रो भेट हो।
तेस्रो हो, तेस्रोचोटि। जस्तो दाजु नि अहिले हामी 13 नम्बरको यो खहरे खोलामा छौँ होइन, यसले त धेरै नै दुःख दिएको रहेछ नि होइन?
हजुर,
तपाईँ त यहीँ भएको हुनाले अझ कसरी यसलाई
धेरै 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 क्षति पुर्याइरहेको अवस्था हो। त्योभन्दा पहिला यसैको मुनिबाट पहिला थुप्रो नै विवाद भइरहेको कुरा पनि हो।
विवाद पनि यो खोलाबाट विवाद पनि भयो, जेल नेल पनि भोग्नु पर्यो होला, तमासै
यसैको मुनिबाट नजिकै हो, यहाँदेखि तमासै भयो, तमासै भयो। त्यसमा अब किसिम किसिम भयो।
भयो,
त्यो कुरो त अब भन्ने व्यक्ति र भनी माग्ने व्यक्तिहरूलाई मनमा नै त्यो थाहा छँदैछ।
कति हो कति होइन
अनि यहाँको उपभोक्ता समिति जसको क्षति भयो उसलाई न्याय र अन्याय भन्ने विषय चाहिँ के हो भन्ने स्पष्ट पनि भयो।
भयो।
को मान्छे सही रहेछ, को मान्छे गलत रहेछ भन्ने विषय पनि स्पष्ट थाहा भयो। पल्लो घरकै व्यक्तिहरू विवादित व्यक्तिहरू, वल्लो घरको व्यक्तिहरू अलिकति पोजिटिभमा आउने व्यक्तिहरू आपसमा त्यस्तो भएर पनि धेरै किसिमको त्यहाँनिर जेलनेल पनि मान्छेले भोग्नु परेको हो।
हजुर, ओहो, ओके,
र भाइ मलाई चाहिँ अलिकति म सिधा मान्छे, मलाई त्यो गुइठे भनेको पनि अझैसम्म मैले बुझेको छुइनँ।
यस छैन,
अनि अहिले
के भन्न खोजे हो यो, कसलाई भन्न खोज्यो,
पानी हात्ती भन्दैछ, त्यो को हो? सेतो गैँडा भनेको को हो?
को हो?
भर्खर भर्खर यो बेला बेलामा के एउटा त्यो आशीर्वाद खाने बेला बेलामा एक दुईजना फुत्त फुत्त निस्किबस्छ। पहिला गुइठे भन्ने थियो, फिस्टे पनि भन्दो रहेछ, ढुकुरे पनि भन्दो रहेछ।
हजुर
अनि अहिले जो छ धरानमा 3टा 4टा नामहरू कमायो, उसको मेहनतले हो नि त, तपाईँ हाम्रो मेहनतले त होइन।
हजुर
त्यसपछि फेरि अर्को आयो तामे ढुकुर।
हजुर, तामे ढुकुर। यो चाहिँ तपाईँको नाम जसरी अहिले कसले राख्छन्, चर्चामा आउँछ होइन, यो त राम्रो होइन नि।
भाइ यो के भयो के रहेछ भनेदेखि यो कर्मको फल के। धर्म गरेको छौँ भने हामीलाई हाम्रो छोरा नातिहरू
धर्मै प्राप्त हुन्छ, पुण्य मिल्छ,
फैलाउँदै जान्छ, फस्टाउँदै जान्छ, धन सम्पत्ति कमाउँदै जान्छ। अब गलत कुरा गरेको छौँ भने त्यो पाप कराउँदै जान्छ मान्छेले नाना किसिमको। अब त्यो चाहिँ मान्छे पनि म खासै चिन्दिनँ उनीहरूलाई, तर बोलेको सुन्छु। अहिले पानी हात्ती भन्छ, सेतो गैँडा पनि भनेको सुन्छु। अब को हो के हो, एउटा आफूभन्दा मुनिको व्यक्तिको कुरा काट्नु पनि अलिकति ठुलो मान्छेले राम्रो कुरो चाहिँ होइन, राम्रो सुनिँदैन, त्यो सुहाउँदै सुहाउँदैन।
राम्रो सुनिँदैन पनि। हजुर हजुर,
त्यसले गर्दाखेरि अब तीव्र गतिमा विकास भइरहेको देख्दा हामी साधारण व्यक्तिहरू पनि एकदम खुसी लाग्छ।
खुसी लाग्छ।
अहिले जस्तो हिजो मलाई प्रसादजीले भन्नुभयो, ल सब यतातिर पुरा खबर दिनुहोस् भनेपछि म हिजो भिजी भिजी पानीमा भिजी भिजी 5वटा 6वटा गल्ली पुरै मैले खबर दिएको।
तर हजुर
ल 7 बजी चाहिँ त्यहाँ श्रमदानमा पुग्नुपर्छ, मेरो साम्पाको अगुवाईमा त्यहाँनिर काम हुँदैछ भनेर प्रसादजीलाई मैले मेसेज पठाएकोहरू थुप्रै मैले पठाइ पनि दिएछु।
हजुर हजुर, कस्तो प्रतिक्रिया आयो त तपाईँ त्यसरी भन्न जाँदाखेरि?
अनि अब अहिले चाहिँ त्यो लोदर पो भयो। कसरी भन्दा धरानतिरको त श्रमदानमा त 2-3 जना मात्रै हुन्थ्यो, आज चाहिँ यहाँ 45-50 जनाको हाराहारीमा मान्छे अझ धेरै पनि होला।
हजुर हजुर,
यहाँदेखि मुनितिर लगभग 13कै छ यहाँको स्थानीयहरू
यहाँका स्थानीयहरू, ओहो, भनेपछि रेकर्डै ब्रेक हुन आँट्यो।
रेकर्डै। अनि मैले खबर दिएकोले पनि अलिकति प्रभाव पर्यो।
पर्यो पर्यो,
अनि यो मिडिया थ्रु पनि धेरै प्रचार प्रसार भएछ।
प्रचार प्रसार भयो।
मैले जो नभनेको व्यक्ति उहाँहरू पनि देख्दैछु, मैले भनेको व्यक्तिहरू पनि देख्दैछु। त्यसले गर्दा एकदमै खुसी लाग्यो। अनि त्यसले गर्दाखेरि
जुन मेयर साहबले अहिले पछिल्लो समय बजेटभन्दा बाहिरको यो श्रमदान, आज श्रमदानमा जुट्दैछौँ नि होइन, यसलाई त तपाईँको भ्रमदान भनिरहेका छन् नि त।
हजुर भ्रमदान भन्ने व्यक्तिले भोलि उसको आमालाई उसको बाउलाई पनि भ्रमदान भन्छ, यो त ग्यारेन्टी हो। उसको छोराछोरीलाई पनि भ्रमदान भन्छ।
भनेपछि जसले त्यो भने त्यो गल्ती हो।
छोराछोरीले एकदमै यो 100% गलत हो। धराने जनताहरू 8-10 जनाले उसलाई ताली ठोकेको होला, तर हजारौँ व्यक्तिले उसलाई गलत मानिरहेछ। आजको दिनमा भन्नुहोस् न, किन चाहिँ सेतो गैँडा भनेर चाहिँ नाम लगाइयो? राम्रो काम गरेको होला त।
हर्क साम्पाङले दुखी गरिबहरूलाई चाहिँ जङ्गलमा लाने काम गराउने लगायतका यसरी दुःख दिने काम भइराखेको छ भनेर पनि आउँछ।
अब अस्तिको दिन मात्रै मैले खबर सुनेको, यहाँको स्थानीयहरू पहिरो आफ्नो आफ्नो जग्गाहरू पहिरो गएको विषयमा फोटो खिचेर लगेर हर्क साम्पाङले देखाउनु भयो, आएर अनुगमन गर्नुभयो। यति छिटो एक्सन गर्ने पहिलाको तिलकले गरेको थियो, कहाँ गरेको थियो?
हाम्रो पूर्व मेयरहरू ज्यूहरूले
पूर्व मेयरले हाम्रो संस्थानमा हामीले ओपनिङको लागि बोलाएको थियौँ गेस्ट, 18 जना जति उसको अगाडि पछाडि घाट, उसले के चाहिँ चो*रेको थियो र त्यत्रो घाट चाहियो? के भ्रष्टाचारी गरेको थियो उसले?
आज हर्क साम्पाङको छ कि छैन?
हर्क साम्पाङ एक्लै हिँड्दैछ, अनि कसैले केही गर्न सक्दैन त।
उहाँले त भन्नुहुन्छ प्रधानमन्त्री म भएँ भने पनि यसरी नै हिँड्छु भनेर भन्नु
तपाईँको अब हर्क साम्पाङ पहिला उपमेयर र 1 नम्बरमा मेयर साहब थियो होइन, 2 नम्बरमा उपमेयर थियो,
थियो।
त्यसपछि अरू वडाको अध्यक्षहरू,
हजुर,
2 नम्बर ठ्याक्कै खोलामा झऱ्यो, वडा अध्यक्ष 4 नम्बरको ठ्याक्कै 2 नम्बरमा आइपुग्यो होइन।
हो,
त्यो त आफ्नो मेहनत रहेछ नि त, आफ्नो।
मेहनत हो। भनेपछि पूर्व मेयरहरू, मेयरज्यूहरू त्यसरी आउनुहुन्थ्यो,
त्यसरी आउँथ्यो पूर्व मेयरहरू हाम्रो संस्थामै खोज्दै 18 जना लिएर आएको। अनि मैले सोचेँ के चाहिँ चो*रेको रहेछ र यत्रो गार्ड ल्याउनु पर्ने, कुन चाहिँ ज्यान मारेको थियो र यत्रो गार्ड ल्याउनु पर्ने?
अचम्म बन्नुभयो तपाईँहरू।
म त अचम्मै पनि त्यस्तो मैले देखाइदिनँ। फर्स्ट त्यति बेला भर्खर भर्खर म रिटायर भएर आएको थिएँ।
हजुर,
अनि त्यसरी हेर्दा त यो यत्रो गार्ड नचाहिँदो गार्ड, यो 18 जनाले एउटा एउटा ढुङ्गा मात्रै बोकेको भए पनि 18वटा ढुङ्गा हुने रहेछ यो खालको होइन।
हुन्थ्यो हुन्थ्यो।
त्यसरी विकास हुन्थ्यो नि त।
हजुर हजुर
मान्छेलाई अल्मलाको छ गुड्डु डुडु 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 कातिके कुकुर जस्तो, कातिके कुकुर एउटा कुकुरनीको छेउमा अरू डाँगहरू गुडुडु कुदे जस्तो त्यसरी डुलाउँथ्यो।
हजुर हजुर।
त्यसको
भनेपछि आजको दिनमा त्यस्ता संस्कारहरू छन् मेयरहरूको साम्पाङले तोड्दै हुनुहुन्छ।
त्यसले गर्दा मेयर साम्पाङले अहिले जति काम गरेको छ नि, यति आला दर्जाको काम गरेको छ। अब अलिकति बजारको तर्फ लागौँ है, अलिकति यो विषय मैले भन्नै पर्नेछ।
हजुर भनिदिनुहोस् न आज।
मारवाडी समाजसँग हाम्रो पार्टनरसिप केही व्यवहारमा अस्ति पनि भने, मलाई भन्यो मारवाडी त्यहाँ भाइले भन्यो बेगा जतिको राम्रो मान्छे कोही छैन भन्थ्यो। मैले त चिनेको थिएन, पछि त भोट पनि जित्यो, ए राम्रै पो हो रहेछ भने। त्यही व्यक्तिले अहिले बेगा जतिको खत्तम कोही मान्छे छैन,
त्यही व्यक्तिले
त्यही व्यक्तिले। अनि अहिले अब मारवाडी समाजको लागि पनि म यो भन्दैछु, यो कुरो पनि मिडिया थ्रु पुगोस्।
तपाईँको मुखैमा भने। हजुर,
मारवाडी समाजहरू शरणमा आउँदैन, किन आउँदैन? उनीहरू बिजनेस गर्नु पऱ्यो नि,
व्यापार गर्नु पर्यो, व्यस्त छन्,
पैसा दिएको छैन, एउटा अग्रवालले दियो होइन, अरूले दिएको छैन। नदिए पनि सबै मारवाडी समाजहरू हर्कको पक्षमा, हर्कको कामको विषयमा चाहिँ अगाडि बढेको छ। म त्यहाँ सुन्छु उनीहरू दुई चारजना भेट भयो भने हिन्दीमा बात गर्छ, खालि हर्कको मात्रै कुरा गर्छ, अरूको कुरा गर्दैन, कसैको कुरा गर्दैन।
हर्ककै कुरा
त्यसले गर्दाखेरि म पनि ठुलो छाती लाग्छ, किन जो विकास गर्छ उसलाई त सपोर्ट त हामीले गर्नुपर्छ। विकास नगर्ने मुलाको त अब त धरानमा त खार छैन,
खैर छैन, खैर छैन।
बिल्कुलै छैन एकदमै। अब हर्क यो ढुङ्गा सम्झेर उसलाई त यही प्रचार बराबर भइगयो नि।
उहाँले काम गरेर प्रचार गर्नुभयो।
घर घरमा पानी आइरहेछ, प्रचार त्यही पानीले प्रचार गरिरहेछ, मिडिया थ्रु काम गरेको देखेको छ।
तर हामी सुन्दैछौँ नि सम्पूर्ण राजनीतिक दल लागेर पनि 84मा हर्क साम्पाङलाई हराउँछ भनेर भन्छन् नि त,
अब मैले चाहिँ के देख्छु भने अहिलेको माहौल हेर्दाखेरि
त्यो योजना बुन्दैछन् भनेर हामी सुन्छौँ बाहिरतिर।
तिनीहरूले योजना बुने पनि, तिनीहरूले कन्डमै बने पनि 84मा तपाईँको एक भोटले होस्, चाहे 50 भोटले, चाहे 5000ले हो, जित्ने हर्कलाई नै हो।
हर्कलाई नै हो,
तिनीहरूले जे बुने पनि फरक पर्दैन।
पर्दैन। हुन्छ, धेरै धेरै धन्यवाद दाजु, हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर ल हजुर, thank you.
मुपु लाउरे यति बेला हामीसँग हुनुहुन्थ्यो। ल साथीहरू, यति बेला यहाँ देख्न सक्नुहुन्छ काम। दर्शकवृन्द, यति बेला हामी यो खरे खोलाको यो तीरमा यति बेला छौँ भनेदेखि जुन यो तपाईँहरूले घर देखिराख्नु भएको छ, यो घर चाहिँ हाम्रो 13 नम्बर वडाका वडाध्यक्षज्यूको घर, बुवा बस्ने घर भनेर यति बेला हामीलाई थाहा भएको छ। दर्शक महानुभाव, यो जुन देख्न सक्नुहुन्छ यही घरको मुनि चाहिँ अत्यन्तै डेन्जर छ। यति बेला यही घर बचाउनको लागि चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङ आइपुग्नु भएको छ। सारा जनतालाई चाहिँ उहाँले पुकारेर आग्रह अनुरोध गरेर यति बेला जनताहरू आइपुग्नु भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला निकै समय अगाडि बढिसकेको छ र यो घर लगायतका यी जग्गाहरूलाई जगाउनको लागि चाहिँ सबै धरानेवासीहरू चाहिँ लाग्नु भएको छ। यति बेला नेत्र काफ्लेज्यू अध्यक्षज्यूको घरमा हामी छौँ र तलमा कामको चाहिँ नि के कति प्रगति हुँदैछ भनेर कामको प्रगति म देखाउँदैछु। ओहो, मान्छे त टन्नै छिरिसक्नु भएको रहेछ नि त नि। ल साथीहरू, यति बेला यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि ग्याबिङ जाली भर्न सुरु भइसकेको छ। यसरी ढुङ्गा यहाँदेखि बोक्ने काम भइराखेको छ यहाँ। ओहो, कस्तो अप्ठ्यारो ठाउँबाट ढुङ्गा बोकिराख्नु भएको रहेछ। हामी नगर प्रमुख मेयर साहबलाई यहाँ देख्दैछौँ। यति बेला यहाँ एउटा जाली अनि यहाँ एउटा, यहाँ अर्को यहाँ लगाउनको लागि तयारी अवस्थामा हामी देख्दैछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हिजो यहाँ आउँदै गर्दाखेरि ठुलो समुद्र थियो दर्शक महानुभाव, समुद्र नै थियो। यति बेला यही ठाउँमा हामी छौँ।
ल हेर्नुहोस् है, यहाँ यो घरलाई चाहिँ नि निकै जोखिम रहेको छ। ल यति बेला यहाँ माथि सूर्यमार्ग रोडदेखि चाहिँ नि लाइन यसरी आइपुगेको छ भने हामी देख्न सक्छौँ। हेर्दा हेर्दै ग्याबिङ जालीहरू चाहिँ नि यति बेला लाउन सफल हुनुभएको छ र यहाँ जालीलाई पनि रेडी पारिएको छ। ल साथीहरू, यति बेला यो घर हाम्रो नेत्र अध्यक्षज्यू नेत्र काफ्लेज्यू कै भन्दा पनि हुने रहेछ, किनभने यो उहाँको बहिनी ज्वाइँको घर भन्ने खालको कुरा छ। र साथीहरू यति बेला ए लड्छ नगरौँ। साथीहरू यति बेला हामी तल ग्राउन्डमा जाँदैछौँ। श्रमदाताले हेर्नुहोस् है, यहाँ ढुङ्गा यसरी ल्याउनु भएको छ यहाँ। दिदी नमस्ते। नमस्ते। नाम भनिदिनु न।
पन्ची राई।
पन्ची राई।
हजुर।
ए अनि आज त यहाँ त धुमधाम रहेछ त है,
आमामामा बबाल छ भाइ।
बबाल छ।
हजुर बबाल एकदम।
श्रममा पहिलोचोटि कि योभन्दा अगाडि नै आउनु भएको?
होइन, अब सायद म एक साल चाहिँ भयो होला नआएको, अरू बेला त गइयो नि। अब कति माथिको समदान ट्याङ्कीमा गइयो, धन्यवाद ट्याङ्कीमा हो कि अरू होइन, घुँडाले गर्दा बसेर गिटी कुट्ने 13 दिन गएँ म त्यहाँ। त्यहाँबाट अनि यो स्वस्तिका चोक यो पानीको पाइप उ गऱ्यो नि, त्यतिखेर मैले यसो हल्का फुल्का गइयो, अलिअलि यसो हल्लिने।
तपाईँहरूले त मेयर साहबलाई जिताउनु भएछ, तपाईँहरूलाई नै काम लाउनु भयो त नि, दुःख पो पाउनु भयो त तपाईँहरूले त।
अनि यस्तो दुःख दिने त हामीलाई चाहिएको त हाम्रो मेयर
कहाँ दुःख दिने होइन, सुख दिने चाहिँ चाहिएको नि त दिदी।
होइन नि, दुःख दिने चाहिन्छ, दुःख दिने चाहिन्छ हामीलाई। सुख दिने त पहिलाकोहरू सुख दिएर त अनि सब सुती, अनि त्यहाँदेखि दुःख पाइयो, सुत्दा सुत्दा दुःख पाइयो।
अरे दुःख पाइयो?
अहिलेको हाम्रो मेयरले दुःख दिनुभएको छ। अब हामी त अब अलिक
भनेपछि दिदी दुःख दिने नै चाहियो
चाहियो हामीलाई। हजुर एकदम।
होइन? हामीलाई त सुख दिने मेयर चाहिन्छ भनेर कति ठाउँ भनेको सुन्छौँ, तपाईँ त बडो अनौठो हुँदो रहेछ त नि।
होइन, म चाहिँ त्यसो भन्छु है, हेर्नुहोस् अब म चाहिँ अब जसोसुकै यस्तो दुःख दिने मेयर हामीलाई चाहिएको, हामीले पायौँ अनि पो पछि सुख मिल्छ त।
दुःख गरे अनि सुख मिल्छ नि त होइन?
अहिले दुःख गरेर होइन
पहिला चाहिँ हामीलाई दुःख दिएनन्
दुःख दिएन।
अनि दुःखै भइरहेको थियो।
हजुर। अनि त्यतिखेर हामीलाई दुःख दिएन, बस्यो सुतियो दुनियाँ गरियो, हामीलाई थाहै थिएन। उनीहरूले भित्रबाट खोटालेर भित्र सबै सुरुङ बनाइसकेको थियो रहेछ।
हजुर हजुर,
अनि गामराङगुङ त्यही सुरुङलाई उ गर्नुलाई हाम्रो मेयर साहब आउनुभयो र हामीले दुःख पाउनु परेको।
भने सुरुङ खनिसकेका रहेछन्, थाहै छैन।
सुरुङ खने छैन, एकदम खोक्रो, त्यो जुगाले ऊ खाएर रगत खाएर भरे निचोर्दा सबै साटसुट जान्छ र खोक्रो हुन्छ नि, सेम त्यस्तै बनाएको रहेछ हौ भाइ।
ओहो हो, भनेपछि हर्क साम्पाङ मेयर साहबलाई तपाईँले जिताउनु भयो, सही ठाउँमा भोट हाल्नु भएछ यसपालि
हजुर एकदम सही ठाउँमा।
हो?
हजुर त्यो हाम्रो गएन नि कहाँ जान्छ।
खेर गएन
अनि अलिकति हाम्रो उपमेयरलाई चाहिँ भने बेकार भएछ, मान्छे राम्रो थियो कि
अनि गर्दै हुनुहुन्छ भन्नुहुन्छ त।
हाम्रो मेयर साहबको कति कोही बेला खेदो खन्नुहुन्छ त, अनि राम्रो लाग्थ्यो होइन। म राम्रो हो मान्छे, राम्रै हो, तर त्यस्तै होला उहाँको पनि अब केही होला समस्या होला अलिकति।
समस्या होला है।
म त घरिघरि त ए हाम्रो आइन्द्रलाई पनि बेकार दिएछु जस्तो लाग्ने, तर होइन फेरि सम्झिन्छु है, होइन ठिकै राम्रै हो उहाँको, सायद उहाँको बाबुआमाहरूले कसैले अराउँछ होला जस्तो लाग्यो क्या।
जनताको, ओहो ल उहाँ पनि कुदिराख्नु भएको छ जनताको समस्यामा है है।
हजुर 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 ठिकै छ उहाँ पनि, हजुर राम्रै हो।
हो
हाम्रो मेयर उपमेयरहरू राम्रै हो। हाम्रो अलिकति यस्तै हो, आफ्नै वार्डको अध्यक्ष खोइ कता लुक्यो थाहा छैन, खै के हो।
दिदीको नाम?
पञ्ची राई हो,
दिदीको नाम
मेरो विष्णु राई हो बाबु।
विष्णु राई हो।
विष्णुमाया।
ल हेर्नुहोस्, त्यस्तो अप्ठ्यारो ठाउँमा आउन भएछ त आज
हजुर, म पनि काठमाडौँबाट आएको हो।
काठमाडौँबाट।
हजुर, अनि उहाँ चाहिँ पहिला बचपनदेखिको साथी, यहाँ मेरो अब छोरीहरू नै हो,
आमामामा,
अनि यो बहिनी
बहिनी
तपाईँको साथी भेट्नु भएछ,
साथी पनि भेटेँ। अनि आज हर्क सामालाई चाहिँ फर्स्टै देखेँ मैले, टाढोबाट मात्रै देखेको थिएँ।
कस्तो लाग्यो त हर्क साम्पाङलाई नजिक है?
मलाई एकदम राम्रो लाग्छ बाबु। हर्क साम्पाङको कामहरूदेखि लिएर सब बोलीचाली मलाई मनपर्छ।
अघि उहाँले भन्दै हुनुहुन्थ्यो हामीलाई सुख दिने होइन दुःख दिने मेयर चाहिन्छ पो भन्नुभयो त उहाँले त।
होइन,
म चाहिँ त्यो भन्छु है,
अब अरू सरकारले सुख दिएर खोइ त नि, पहिला पहिला भोट माग्दा हामी गरिब दुःखीलाई हेर्छौँ, बच्चा पढाइदिन्छौँ भन्यो, भरे आफै सोरेर बस्नु पर्यो।
बच्चा पढाउनु त सपनाको कुरा हो।
अनि दुःखी गरिबहरूलाई अहिले हर्क साम्पाङले पहिरोले लानु आँटेको घरहरू दुःख गरेर आफैसम्म अध्यक्ष भएर बस्नु पाएको छैन,
पहिलाको मेयरहरू यसरी देख्न पाइँदैन
यहाँ आफै लागिराख्नु भएको छ उहाँ
आफै काम गरिराख्नु भएको
कस्तो थियो
आफै है।
पहिलाको मेयरले मेयर कस्तो हुन्छ देख्न पनि पाइँदैन।
छ। अनि म एकदम खुसी लाग्छ क्या बाबु,
भनेपछि यस्तै मेयर चाहिन्छ हामीलाई।
हामीलाई यस्तै मेयर चाहिन्छ
पहिलाको त्यो तिलक राईले भोट माग्न
तर उहाँलाई काम लागेन भन्छन् नि त
भन्नेले विरोध गर्नेले गरेको छ, हामीलाई चाहिँ गरेकै देखेको छौँ हामी।
आउँदा डल्लै अँगालो मारेर भोट
है।
हजुर,
आज पनि आउनुभयो, तपाईँ त यहीँ आउनुभयो नि त काम गर्दै गर्दै आउनु।
आज पनि आयौँ है, म नानालाई सोध्छु आज जाऊँ न त लु हिँड भनेर आएको, आज खुसी देखेँ मैले,
हेर्नु जाऊँ भनेको त्यो
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ आज?
खुसी छु
ओहो ल हुन्छ, खुसी हुनुहुन्छ।
म हर्क साम्पाङको लागि खुसी छु बाबु।
आमा दिदीको नाम?
विष्णु राई।
विष्णु राई। ल काठमाडौँबाट आउनु भएको रहेछ, उहाँको बचपनको साथी यता। तपाईँ अह
चिन्नुभयो होला नि उहाँ, सरिता सुब्बाको बहिनी।
ए ए अनि
उहाँहरूले त धेरै नै उयो गर्नुभएको छ नि,
अनि आमा आज नि कस्तो लागिरहेछ त आज?
होइन होइन, पर्दैन। ठिकै, रमाइलो भयो। फर्स्ट टाइम हो मेरो आज चाहिँ होइन, पहिलोचोटि, अनि रमाइलो भयो।
रमाइलो, पहिलोचोटि है? होइन, वास्तविक श्रमदान हुने नै रहेछ।
हो नि, हुने रहेछ नि, हुन्छ नै।
तपाईँहरू विदेशमा बसेर धरानलाई सहयोग, आर्थिक सहयोग गरिराख्नु भएको छ, सही ठाउँमा जानेछ।
हजुर, एकदमै सही ठाउँमा। यस्तो दुःख छ हेर्नु त, अब यो घरले यो लान आँट्यो, घर लान आँटिसक्यो होइन।
हजुर हजुर,
पहिलाको मेयरहरू यति बेला त देखिन पाइँदैन थियो, तर आज त हेर्नु त अब प्रत्यक्ष देखेर अगाडि होइन खटिराख्नु भएको छ।
ओहो, हर्क साम्पाङ मेयर साहब है,
अनि त्यो देख्दाखेरि त अनि हामीले दिएको डोनेसन, हामीले दिएको सहयोगहरू एकदम सही ठाउँमा, एकदमै भाइ, एकदमै ढुक्क, एकदमै खुसी पनि छौँ यसको लागि।
सही ठाउँमा प्रयोग भइराखेको छ, ढुक्क हुनुहुन्छ। तर भ्रष्टाचार गर्छ भन्छन्, के के भन्छन् नि त हाम्रो मेयर साहबलाई चाहिँ तपाईँहरूले किन यति धेरै विश्वास गर्नुभयो?
भ्रष्टाचार त यस्तो नि, अब इमान्दारिता त कामले देख्नुपर्छ नि त भाइ।
ए
यो मेयरज्यूमा इमान्दारिता छ नि त, अनि चोर्ने मान्छेको त अर्कै हुन्छ नि त काम गर्ने तरिका।
ओहो, अर्कै हुन्छ।
अनि त्यही भएर चाहिँ अफकोर्स त्यो त गरिँदैन नि भाइ, त्यो त गरिँदैन, त्यो त गरिँदैन पनि, थररै काम्नुपर्छ नि।
चोर्ने मान्छे हो त तपाईँहरू सहयोग गर्नुहुन्न नि? गरिँदैन है, मनलै मान्दैन। 100 रुपियाँ दिन पनि, तर तपाईँहरू त हजारौँ लाखौँ दिनुहुन्छ क्या विदेशमा बसेर
अहिले त अलिअलि सक्दो सक्दा चाहिँ
थुप्रो गर्नुभएको छ बहिनीहरूले।
है।
दिदीहरूले पनि दिइराख्नुहुन्छ, सरदा दिदीले त होइन, तपाईँलाई थाहा छ नि।
हस् हजुर, पक्कै पनि पक्कै पनि तपाईँहरू हुनुहुन्छ विदेशमा, त्यही भएर हामी यहाँ छौँ होइन?
हजुर हजुर, हो नि हो नि भाइ, हजुर हजुर, ल खुसी लाग्यो हजुरबाट।
हो कि होइन भन्नुहोस् त? हस् हस्, धेरै धेरै धन्यवाद। हजुरको नाम?
शशि लिम्बू, धरान 13।
शशि लिम्बू हुनुहुन्छ दिदी, धरानतिरको स्थानीयहरू हुनुहुन्छ, अमरहाटबाट यसरी आज आउनु भएको छ यहाँ।
हस्, हजुर,
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ
धरान 13 हो अमरा।
हो हो, चिटिक्क पारेर यसरी चाहिँ जालीहरू पनि रेडी गरिएको छ भने हामी यता जाँदैछौँ। माथिबाट ढुङ्गा आउँदैछ होला, ए खुट्टामा लाग्न सक्छ, भाँचिन सक्छ। ओहो, ल ओहो ल साथीहरू, यति बेला हामी यो हिजो यही खोलामा चाहिँ सप्तकोशी जस्तो बग्दै गरेको त्यो दृश्य हामीले देखाएका थियौँ भनेदेखि आज यही चाहिँ नै बगरमा यति बेला हामी छौँ। यहाँनिर सबैजना निकै उत्साहित भएर यो प्रोटेक्सन ग्याबिङ जाली लगाउने काम यति बेला सबैजना हुनुहुन्छ भने दर्शक महानुभाव, ओहो कुन्दन दाजु सन्चै हुनुहुन्छ?
यस, एकदम म सन्चै छु।
के छ त आज माहौल कस्तो छ
माहौल आज त यस्तो राम्रो छ, म छक्क परेँ कि यो माहौल देखेर।
है?
यो हो नि तरिका है, ऐतिहासिक।
ऐतिहासिक ठाउँमा यति बेला खरे खोला, खरे खोला त निकै चर्चा छ नि त होइन?
खरे खोला, यो खरे खोला त मैले देख्दै नदेखेको, मैले नदेखेको आज देख्नु पाइयो।
चर्चा छ।
चर्चा
पोहोरको साल खरे खोलाकै कारणले गर्दाखेरि जेलनेल पनि भोग्नु परेको थियो। त्यो चर्चित त्यो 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 ठाउँ हो भन्न खोजेको मैले।
त्यतातिर ल होइन, ठिक छ ठिक छ। तर हामी धरान बस्ने मान्छे नदेखेको ठाउँ मेयरले देख्छ, अचम्मै लाग्छ क्या। फेरि मान्छेको जागरुक क्या, यहाँको यस्तो जागरुक भएर आएको छ। यही तरिका हो भने त हामी त के हो र, अचम्मै छ क्या, अचम्म यस्तो दामी लागिरहेछ।
असम्मै छ। ल हेर्नुहोस् त यहाँनिर कि कहाँबाट आउनुभयो यत्रोजना?
ल हेर्नु ल, कहाँबाट यत्रो मान्छे,
माथि त्यति नै हुनुहुन्छ होइन?
यति धेरै हुनुहुन्छ यहाँको मान्छेहरू, मान्छेको जागरुक देखेर मलाई खुसी लाग्यो क्या। यस्तो क्या कोही केही छैन, अचम्म लाग्छ क्या, अचम्म।
छैन,
तर छिमेकी साथी भएर चाहिँ अलिक नआएको दुःख लागेको छ मलाई।
आउनुहुन्छ केही छिन पछाडि।
तर ठिक छ, केही छैन। तर पनि यत्रो हल्ला भएपछि हामी सिटी बजाउँछौँ होइन, कमसेकम त यहाँ आउनु पऱ्यो नि। यत्रो हेरेर अरू घरै झन्डै गयो होइन। त्यो हाम्रो मेयरको कन्सेप्ट चाहिँ मान्नुपर्छ क्या, ऊ पुग्छ, तु अरू होइन भने अरू केही भाइको केही छ भने
अवश्य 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 हामी केही छिन केही श्रममा थुप्रै जालीहरू लगाउन सफल भइसकेका छौँ होइन?
हजुर 20वटा जाली लाउने प्लान हो।
गफले बन्दैन देश, काम गर्नुपर्छ भन्ने मेयर साहबको जुन चाहिँ त्यो छ नि एउटा भनाइ, यो हो नि खास होइन, कामले हो यो
केही हुँदैन, गफले केही भन्दैन, काम छ हजुर। यो त कामले हो। उहाँको भनाइ त एकदमै सबै कुरो रियल छ क्या, लागु हुने खालको छ, गर्ने खालको छ क्या, नहुने कुरा केही बोल्ने हुने कुरा।
हो।
यो त हामी लाउनु सक्छौँ होइन बहिनी, यतिको त लाउनु सक्छौँ नि होइन? भन्दिनँ, यता हेरेर भन्दिनँ न।
गज गज तपाईँसँग थप कुराकानी फेरि भरे हामी
ल ओके, ल यता यहाँ हाम्रो बहिनी यहीँबाट आउनुभएको तपाईँ, यहीँ हो?
गर्नेछौँ। दर्शक महानुभाव, यति बेला
झन्डै भुलेछु।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल यसरी यो जालीलाई चाहिँ बुन्ने काम कसैले गरिराख्नु भएको छ भने कसैले यहाँनिर चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ। गेमी जालीको माथिल्लोपट्टिको भागमा
हेर्ने यस्तो हामी सानो सानो हामी पनि आएर
यसरी डोजरको काम पनि यति बेला गरिराख्नु भएको छ यहाँ।
ल ल ल लु जाउँ।
त्यो के अरे त्यो छोरा मान्छेहरू सबै लाइनमा लाग्नु त त्यहाँ प्लिज, अलिक बलियो खालकोहरू है, छोरा मान्छेहरू त्यहाँ लाइन लाग्नु त। माथितिर नबिसाइरहँ है, नबिसाइरहँ। पुरानो के अरे सोमदादाले लिड गर्नु, कसैले बिसाउनु दिनु हुँदैन, काम सकेर मात्रै हो।
ल
बिसाउनु हुँदैन है, बिसाउनु हुँदैन, बिसाउनु हुँदै हुँदैन, रगत जाम भइहाल्छ, रगत जाम हुन्छ है, नबिसाउ है कोही पनि
ढुङ्गा चाहिँ बहुत पक्रियो, रगत जाम हुन्छ साथीहरू।
है। ल नबिसाउ है, कोही पनि नबिसाउ। माथितिर हात चलाएको चलाएकै चलाएको चलाएकै है, त्यसै बन्दैन है, त्यसै बन्दैन फेरि।
ल जाली फेरि अर्को माथिबाट अर्को जाली लगाउने काम यति बेला भइराखेको छ फेरि पुनः।
ल सबैजनाले सबैजनाले यस हो, त्यहाँ त्यो छोरी मान्छे त नजाँदा पनि हुन्थ्यो होला लाइनमा, सक्छौ?
ल यति बेला यो भिरमा लाइन बस्ने काम भइराखेको छ, किनभने माथिबाट ढुङ्गा ल्याउनु पर्नेछ। माथि ढुङ्गा निकै उरुङ भइसकेको छ। दर्शकवृन्द, यति बेला यो खोलाको बहावलाई माथिबाट आएको जुन खोलाको प्रेसर छ त्यसलाई चाहिँ नि रोक्नको लागि चाहिँ नि यो खालको काम धमाधम भइराखेको छ दर्शक महानुभाव। ल ल, आज छिमेकीको घर जोगाउनको लागि आइपुग्नु भयो है।
हजुर हजुर हजुर, मेरो चाहिँ यहीँ नजिकै हो कि छिमेकी।
त्यही त छिमेकी, यो बाध्यता हो कि?
अब यो चाहिँ अब जुन तरिकाको अभियान चलेको छ नि, अब सिधै नगरको बजेटबाट सम्भावना नभएकोले अब यो बाध्यतै भन्नुपर्ने कन्डिसन आउँछ।
हजुर हजुर हजुर, रहर चाहिँ होइन नि, पर्यो पर्यो, घरबासै उठ्न आँटिसकेको छ है।
यो चाहिँ रहर चाहिँ होइन, तर अब व्यक्ति त जोगाउनु पर्यो। यहाँ चाहिँ घरै जान लागेको छ, बर्बाद हुन्छ यो कुरो। यसैलाई चाहिँ जोगाउनको लागि अब यो काम भइरहेको हो।
हजुर हजुर, के छ आज माहौल कस्तो छ?
माहौल चाहिँ एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ, बबाल छ।
यहाँको छिमेकीहरू पनि आउनुभएको छ है, अब कतिपयलाई त थाहा छैन, तर उहाँहरू पनि आउनुभएको छ।
हजुर,
माहौल अब यो सकारात्मक छ। तर हजुर,
यो माहौलले चाहिँ खास के भन्छ दाजु? यो माहौलले के भन्छ खास?
यो माहौलले यो श्रमदान चाहिँ जारी नै राख्नुपर्छ र यस्तो कामहरू चाहिँ अलिकति मैले देखिरहेको बुझिरहेको चाहिँ अब मेयर साहबलाई चाहिँ मिडियाबाट यहाँ यहाँ पहिरो गएको छ, यहाँ यहाँ खोलाले लगेको छ भनेर जानकारी पुर्याउनु पर्ने जरुरी देखियो कि यो धेरै अगाडिदेखि खड्किरहेको कुरो हो। यहाँभन्दा मासतिर पनि त्यस्तै थियो।
हजुर,
यो चाहिँ यो गत साल नै पहिरो आउँदाखेरि यहाँ प्रदेशको मन्त्री शुद्ध आएर यहाँ आश्वासन दिएको हो है, यो गर्नलाई।
यस हिजै सुन्यो त्यो पनि हामीले।
अब अहिले चाहिँ त्यहीको कन्टिन्युटी अहिले पनि अब फेरि पहिरो यो चाहिँ बाढीले हानिदियो। यो त निरन्तर चलिरहेको कुरो हो। तर अब यसमा चाहिँ के भने राजनीतिक त्यस्तो खेल भयो जहाँ मैले मेयर साहबलाई ल्याएर फेरि देखाउँछु भनेर कुरोकानी गर्दाखेरि पनि हाम्रो उपमेयर कोष मार्फत सबै काम हुँदैछ, पर्दैन भनेर उहाँहरूले भन्नुभयो कि।
हजुर,
अब अहिले अनुमान गर्नुहोस्, हाम्रो वडा पिता भनौँ न, अब नगर पिता त यहीँ हुनुहुन्छ, उहाँको योजनामा काम बन्दैछ, तर मैले वडा पिता देखिरहेको छैन कि।
हजुर हजुर, काठमाडौँमा विशेष कामले जानु भएको छ भन्ने कुरा छ।
ए त्यो हो भने मलाई थाहा भएन, त्यो चाहिँ थाहा थिएन।
हजुर, भनेपछि अहिले तपाईँले थोरै कुरा के निकाल्नु भयो भनेदेखि यहाँनिर प्रदेशका सांसदहरू, पूर्व सांसदहरू, मन्त्रीहरू आएर हेरे है,
हजुर, सबै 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 हेरेको हेरेको। यहाँ मासतिर चाहिँ अब अहिले तपाईँले पनि के अरे त्यहाँ के अरे छायाङ्कन गर्नु होला, पुरै व्यक्तिको बजेटबाटै अब त्यहाँ भएको छ।
त्यो संरचना बनाउनु पर्ने स्थिति आयो।
तर त्यहाँ चाहिँ हजुर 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 हजुर
त्यसरी प्रदेशबाट आए जिम्मेवार व्यक्तित्वहरू, तर काम भएन।
आए प्रदेशदेखि अब भएन भएन
तर मेयरहरूको साम्पाङलाई किन नभन्नु भएको हो कि?
भएको हो, त्यो कुरो चाहिँ चलेको हो। तर अब यहाँ के भयो, हजुर गर्छु, त्यही भएर त्यहाँ रोकियो कि।
तर प्रदेशबाट आउनु भएको छ, उहाँहरूले गर्छु भन्नु भएको छ, त्यही भएर मेयर साहबलाई भन्नु भएन। मेयर साहब आएर हेर्नु पनि भएको भन्ने खालको कुरा छ नि त।
अब एकदम एकदम हेर्नुभएको हो, तर हो
बनाउनु पर्छ भन्नुभएको, तर प्रदेशबाटै यो काम चाहिँ हामी गरिदिन्छौँ भन्ने आश्वासन आइसकेपछि
हामी प्रदेश र उपमेयर कोषबाट पनि हाम्रो जारी छ भनेर मैले चाहिँ मलाई चाहिँ उहाँहरूले त्यो भन्नुभयो।
हजुर
अब उपमेयर कोषबाटै भइरहेको छ भने जहाँ भए जसको जुन कोषबाट भए पनि काम हुनुपर्थ्यो, हामीलाई काम चाहिएको थियो। अब त्यो चाहिँ भएन कि, त्यो भएन।
थियो भएन, त्यो भएन।
त्यसैको फलस्वरूप चाहिँ अहिले यत्रो नोक्सान गर्यो कि।
हजुर, भनेपछि मेयर साहब त उहाँले बजेटै नभए पनि यसरी जन सहभागिता जुटाएर उहाँले गर्न सक्नुहुन्छ नि त, होइन?
हो, सकिन्छ सकिन्छ,
फेरि अरूलाई चाहिँ बजेटै चाहिन्छ,
चाहिन्छ चाहिन्छ, फरक छ।
यति फरक छ होइन?
हामीले यो काम चाहिँ अब एउटा बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्नुहुन्छ भने अब सबै व्यक्तिले अब नबुझिरहेको कुराकानी छ, काहीँ केही कमजोरी कमी कमजोरी त कतै होला, कमजोरी मात्र उहाँहरूले औँल्याउन खोज्नुहुन्छ। अब यसलाई कन्टिन्युटी दिनको लागि केही कमजोरी भए पनि यो व्यक्ति हितको लागि त होइन नि त, समूहकै हितको लागि हो। अब यो एउटा व्यक्तिले यो गर्न सक्ने सम्भावना छैन कि।
समाजकै लागि हो। आज यही बजेटलाई बजेट मार्फत काम गर्ने हो भने त लाखौँको लगानी लाग्छ नि, होइन?
हजुर, लाग्छ लाग्छ।
त्यो लाखौँ लाग्छ।
तर आज मेयर साहबले जनश्रमदानबाट चाहिँ यो कामलाई अगाडि बढाइराख्नु भएको छ तत्कालको हिसाबले।
हजुर हजुर, तत्काल।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हजुर, मेरो चाहिँ कुमार बहादुर कटवाल, म यहाँ यहीँ नजिकै हो मेरो घर।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर।
हस्, यति बेला हामीसँग कुमार बहादुर कटुवाल हुनुहुन्थ्यो दर्शक महानुभाव, र उहाँले पनि भनिराख्नु भएको छ विगतमा चाहिँ नि यहाँ ठुल्ठुला व्यक्तित्वहरू आएर हेर्नुभयो, तर उहाँहरूले हेरे तापनि खालि हेर्ने मात्रै काम भयो भन्ने खालको कुरा गरिराख्नु भएको छ।